नमस्ते साथीहरु, मलाई धेरैजना साथीहरुले KFC fried चिकनको रेसिपी भिडियो पनि सेयर गर्नु न भनेर रिक्वेस्ट गर्नु भएको थियो। त्यही भएर मैले आज हजुरहरुको लागि एकदमै सजिलो र छिट्टो मिठो तरिकाले बनाउन सकिने KFC fried चिकनको रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसमा चाहिँ मैले एकदमै इम्पोर्टेन्ट स्टेप्सहरु सेयर गरेको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्दिनु होला। ल अब हामी सुरु गरौँ है त। यसको लागि चाहिँ मैले 1 किलो जति चिकन ड्रमस्टिक लिएको छु अनि यसलाई चाहिँ हामीले यसरी मार्किङ गर्नुपर्ने हुन्छ पहिला, जसले गर्दा मसलाहरू मजाले छिरोस् भन्नको लागि। अब यसको लागि चाहिँ हामी मिक्सचर रेडी गर्न जाँदैछौँ। मैले चाहिँ एउटा मिक्सिङ बलमा आधी लिटर जति दुध लिएको छु। त्यसै गरी 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा जिराको धुलो, 1 चम्चा मिट मसला, थोरै स्वाद अनुसार नुन पनि राखिदिनु होला अनि 1 चम्चा मैदालाई पनि हालिदिनु होला। अब यो सबैलाई चाहिँ हामीले कम्प्लिटली मिक्स हुने गरी मिक्स गरिदिनुपर्छ। चिकनलाई चाहिँ हामी डबल कोटिङ गर्न जाँदैछौँ। सुरुमा मार्किङ गरेको चिकनलाई मिक्सचरमा एकचोटि डिप गरिदिनु होला। त्यसपछि यसलाई प्लेन मैदामा पनि एकचोटि कोट गरिदिनु होला। फेरि त्यसै गरी मिक्सचरमा एकचोटि डिप गरिदिनु होला र फेरि पनि मैदामा एकचोटि यसलाई मजाले कोट गरिदिनु होला। मैले चाहिँ यसलाई डबल कोटिङ मात्र गरेको छु, हजुरहरूले ट्रिपल कोटिङ गरे पनि हुन्छ। हेर्नुहोस् त, यहाँ हाम्रो मजाले कोट पनि भइसकेको छ। अब भने हामी यसलाई प्रिहिटेड ओइलमा डिप फ्राई गर्न जाँदैछौँ। जति पनि कोट गरेको चिकनहरू छ सबै हालिदिनु होला। यसलाई चाहिँ हामीले स्लो हिटमा कुक गर्नुपर्ने हुन्छ अनि बेला बेलामा यसरी चलाइ पनि दिनु होला। हेर्नुहोस् त, हाम्रो यो चिकनको कस्तो मजाले कलर आइसकेको छ र पाकी पनि सकेको छ। यसलाई चाहिँ मैले निकालेर एउटा प्लेटमा प्लेटिङ गरेको छु अनि मैले यसको टेस्ट इनरिच गर्नको लागि माथिबाट ककटेल सस पनि हालेको छु। अनि मैले यसलाई टेस्ट गरी हेरेको, यस्तो मिठो थियो कि कुरै नगर्नुस्। बाहिर एकदमै क्रिस्पी, भित्र एकदमै सफ्ट र जुसी र मसलाहरूको स्वाद पनि एकदमै मिठो। अब हजुरहरूले पनि यसरी नै एकदमै सजिलो र मिठो तरिकाले KFC fried चिकन बनाएर आफ्नो फ्रेन्ड्स र फ्यामिलीहरूसँग एन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनुहोला। साथै हजुरहरू यो पेजमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब र फलो गरी सपोर्ट पनि गरिदिनुहोला। Thank you for watching.